एसपी साहब हुनुहुन्थ्यो। मैले के भने त्यो अस्पतालमा एज ए कमल शाह, आज म मुख्यमन्त्री छु, सांसद छु, जे छु, मेरो नामबाट मेरो सिफारिसबाट एउटा पिउन पनि त्यहाँ भर्ना भएको छैन। तर म के कुरामा स्पष्ट छु भने कसैको पनि रोजीरोटीबाट वञ्चित गरिदिनु हुँदैन कसैलाई पनि भन्ने कुरामा म स्पष्ट छु। त्यस कारणले प्रशासनिक तहबाट कानुनी प्रक्रियाबाट त्यो कर्मचारीहरू जो अहिले त्यहाँ काम गरे, कतिपय सङ्घीय कर्मचारीहरू छन्, कतिपय पालिकाका छन्, कतिपय त्यहाँबाट व्यवस्थापन समितिले राखेको होला, यो सबैलाई प्रशासनिक निकायले प्रशासनिक रूपमा टुङ्ग्याउने विषय हो। कतिपय कुराहरूमा मैले अघि नै आर्थिकको कुरा गरिसकेँ। त्यसरी कतिपय कुराहरूमा के हुन्छ भन्नुहुन्छ भने हामीले नीतिगत केही कार्यविधिमा सुधार गरेर पनि हामी यसको समाधान गर्न सक्छौँ, त्यो प्रक्रियाबाट अगाडि बढ्न सक्छौँ। त्यस कारणले मेरो भनाइ खालि के हो भने आर्थिक र प्रशासनिक पाटोका सन्दर्भमा हाम्रो प्रशासनिक निकायहरूलाई काम गर्न दिउँ, त्यसमा अवरोध सिर्जना नगरौँ। मेरो अनुरोध छ। म एज ए मुख्यमन्त्री, मैले मुख्यमन्त्री कार्यालय सञ्चालन गर्दै गर्दाखेरि मैले त्यहाँ आर्थिक कुराहरू प्रशासनिक कुराहरूमा हस्तक्षेप गर्न थालेँ भने त्यो संस्था चल्दैन। मैले नीतिगत रूपमा निर्देशन दिने हो, नीतिगत रूपमा कानुन सम्मत ढङ्गले हुने कुराहरूका सन्दर्भमा मैले कर्मचारीहरूलाई भन्ने हो। त्यसले कर्मचारीहरूलाई नै त्यसको जिम्मा हामीले छोडिदिनुपर्छ। उहाँहरूको बिचमा समस्या बल्झ्यो, केही कुरा समाधान निस्केन भने त्योभन्दा माथिल्लो निकाय, पोलिटिकल निकायले त्यसको समाधान खोज्ने प्रक्रियामा अगाडि बढ्छ। हामी त्यहाँ पनि पुग्न सकेनौँ, दुर्भाग्य त्यो छ। मैले दुईटा कुरा टुङ्ग्याएँ। अब तेस्रो कुरा मैले यहाँहरूलाई राख्न चाहन्छु व्यवस्थापन समितिको। अब एउटा कुरा अहिले के निरन्तर के आएको छ भने यो व्यवस्थापन समिति विघटन गर्नु पर्यो भन्ने कुरा आएको छ। अब व्यवस्थापन समिति विघटन गर्ने कुरा के हो भन्नुहुन्छ भने भर्खरै हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले अध्यादेश मार्फत सबै नियुक्तिहरू बदर, सङ्घीय संरचना अन्तर्गत विश्वविद्यालयदेखि लिएर धेरै नियुक्तिहरू बदर भए नि त, र पुनर्नियुक्तिको प्रक्रिया पनि चल्यो। अब मैले त्यस्तै अध्यादेश जारी गरेर सुदूरपश्चिमका सबै नियुक्तिहरू खारेज गरिदिने हो कि त्यो प्रक्रियालाई अगाडि बढाउने हो? स्पष्ट रूपमा हामीले के बुझ्नुपर्छ भने अहिले सुदूरपश्चिममा नेकपा एमाले र नेपाली कङ्ग्रेसको गठबन्धन छ, यसलाई भुल्नु हुँदैन हामीले। नेपाली कङ्ग्रेसको संसदीय दलको नेताले गरेको निर्णय र नेकपा एमालेको संसदीय दलको नेताले गरेको निर्णयलाई हामीले यी व्यवस्थापन समितिका नियुक्तिका प्रक्रियाहरूमा कानुनले विधानले दिएको परिविधिभित्र रहेर हामीले निर्णय गर्नुपर्छ। अब यो सबै प्रक्रिया त्यसरी नै अगाडि बढाएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब रह्यो कुरा तपाईँको, मैले नभनी नहुने अघि हाम्रो पत्रकार मित्रले भन्नुभयो, सर्वोच्चको कुरा निकाल्नुभयो भयो होला, केही चित्त बुझेन होला कसैको, मेरो काम गर्ने शैलीप्रति असहमत हुन सकिन्छ, डिबेट हुन्छ, बहस हुन्छ, होइन, कुराले निकास पाउँदैन हुन्छ नि त। त्यसका दुईटा पाटा हुन्छन्। तपाईँ हामीले समाजमा हेर्दाखेरि पनि हामीले दुईटा पाटा के हुन्छन् भने एउटा नेगोसिएसनबाट, एउटा सहमतिबाट टुङ्ग्याउने, अर्को न्यायले। हाम्रो समस्या सिर्जना भयो, आफ्ना अडान भए, के कानुन सम्मत छ छैन, यी कुराहरूमा कति बुझे कति बुझेनन्, डिबेट भयो। भएपछि मुख्यमन्त्री सामाजिक विकास मन्त्रालय सर्वोच्च गएको होइन। म तपाईँलाई आज भन्नुपर्ने भयो मैले यो कुराहरू। लम्कीचुहा नगरपालिकाले सर्वोच्चमा यो पत्रकार मित्रहरूलाई यो बुझ्दिन र पढिदिन म आग्रह गर्न चाहन्छु। यथार्थ कुरा तपाईँहरूले बाहिर ल्याइदिनुपर्छ। यसमा यो सर्वोच्चमा विपक्षी कसलाई बनाइएको छ भने जसको सरोकार छैन त्यसलाई पनि विपक्षी बनाइएको छ। भनेको म मुख्यमन्त्रीलाई विपक्षी बनाइएको छ, मुख्यमन्त्री कार्यालयलाई पनि विपक्षी बनाइएको छ, अलग अलग। सामाजिक मन्त्रीलाई विपक्षी बनाइएको छ, सामाजिक सचिवलाई विपक्षी बनाइएको छ, सामाजिक विकास मन्त्रालयलाई विपक्षी बनाइएको छ, सङ्घीय स्वास्थ्य मन्त्रालयलाई विपक्षी बनाइएको छ। यो तपाईहरुले यसको अध्ययन राम्रोसँग गरिदिनु होला, मेरो निवेदन छ तपाईहरु सबैलाई। हिजो यो सर्वोच्चमा मुद्दा नपर्दासम्म कसले के बोल्यो, कसले के भन्यो, कहाँ के भयो, छोडिदिनु त्यो सबै कुरा। अब सर्वोच्चमा गयो, सर्वोच्चमा यी निकायलाई विपक्षी बनाइयो र सर्वोच्चले के भन्यो भन्नुहुन्छ भने 2 गते यो रिट निवेदन दर्ता भयो। सर्वोच्चले के आदेश जारी गर्यो भने वैशाख 4 गते, 83 वैशाख 4 गते सर्वोच्चले के गर्यो भने अन्तरिम आदेश दिनुपर्ने नपर्ने, अब यसको जिस्ट कुरा अलिकता भनिदिउँ म। उहाँहरूले यो रिटमा विभिन्न मितिमा भएका पत्राचारहरू जो सामाजिक विकास मन्त्रालयले गरेको छ र व्यवस्थापन समिति अवैधानिक छ, यो तत्कालका लागि उत्प्रेषणको आदेशबाट रोकिपाउँ, अल्पकालीन आदेश जारी गरिपाउँ भनेर स्पष्ट यसमा छ यो रिटमा। अनि नगरपालिकाले के गर्नुभयो भने, अरे सर्वोच्च अदालतले के गर्यो भने 4 गते अन्तरिम आदेश दिनुपर्ने नपर्ने छलफलका लागि दुवै पक्ष आउनुहोला, त्यति बेलासम्म काम नगर्नुहोला भनेको त्यति बेलासम्म प्रदेश सरकारलाई अल्पकालीन आदेश जारी गर्यो, स्टे अर्डर जारी गर्यो। भनेको व्यवस्थापनले पनि कुनै काम नगर्ने, जति पनि पत्राचारहरू गरिएका छन् त्यसलाई पनि अगाडि नबढाउने भनेर यसमा सर्वोच्चले प्रष्ट भनेको छ। अल्पकालीन आदेश दिएको छ त्यति बेलासम्म। कति बेलासम्म? जुन मितिसम्म सर्वोच्चमा दुवै थरी आएर अल्पकालीन आदेशका लागि छलफलमा सहभागी हुँदैनन् त्यो मितिसम्मका लागि अदालतले त्यो बोलेको छ। अब म भन्छु तपाईँलाई, अनि जब छलफल भयो मान्य न्यायाधीशको बेन्चमा प्रदेश सरकारका सङ्घीय जनसङ्ख्या स्वास्थ्य मन्त्रालयको, त्यसपछि नगरपालिकाले व्यवस्था गरेको वकिलहरूको जब बहस भयो के भन्यो यसले थाहा छ? त्यो निर्णय न्यायाधीशले के निर्णय दियो? त्यसपछि न्यायाधीशले के निर्णय दियो भन्नुहुन्छ भने प्रष्ट रूपमा तपाईँहरू अब यसलाई यो पत्र हेर्नु होला, यो न्यायाधीशको आदेश हो, सर्वोच्च अदालतको आदेश हो। म तपाईँहरूलाई पढेर सुनाइदिन्छु। माथि हो, अब रेड सिट छँदैछ, माथि पर्दैन। यसमा नेपालको संविधानको अनुसूची 6 को खण्ड 9 मा स्वास्थ्य सेवा प्रदेशको एकल अधिकारको सूची अन्तर्गतको विषय, सुन्नुहोस् है राम्रोसँग, सूची अन्तर्गतको विषय भएको तथा मिति 2082-2-26 को नेपाल सरकार मन्त्री परिषदको, नेपाल सरकार मन्त्री परिषदको, सङ्घीय सरकारको मन्त्री परिषदको सङ्ख्या 11/2082 को निर्णयले लम्कीचुहा नगरपालिकाद्वारा हाल सञ्चालनमा रहेको 15 शय्याको अस्पताल सुदूरपश्चिम प्रदेश सरकारले सञ्चालन गर्ने गरी हस्तान्तरण गर्न स्वीकृति प्रदान गरिएको भन्ने मिसिल संलग्न, मिसिलमा भएका कागजहरू मिसिल संलग्न निर्णयको प्रतिलिपिबाट देखिएकोले निवेदन माग बमोजिमको निवेदकले जो अन्तरिम आदेशको माग गरेको थियो, बमोजिमको अन्तरिम आदेशलाई निरन्तरता दिइरहन परेन भन्यो। जुन अन्तरिम आदेश त्यो छलफलको वक्तसम्म, समयसम्म अदालतले दिएको थियो, अब त्यो दिनु परेन भन्यो। यस अदालतबाट मिति 2082 12 27मा जारी अल्पकालीन अन्तरिम आदेश निष्क्रिय गरिदिएको छ भन्यो। अब हेर्नुहोस्, स्टे अर्डर दिएन, अल्पकालीन आदेश दिएन। यसको अर्थ के हो? उहाँहरूले सबै काम कारबाही रोकिपाउँ भनेर दिएको निवेदनमा अल्पकालीन आदेश नदिइसकेपछि, स्टे अर्डर नदिइसकेपछि यसको अर्थ के लाग्छ? कानुन कसले बुझाइदिने? हामी जनप्रतिनिधि, जनतालाई सेवा दिनुपर्ने निकाय, संस्था भित्र बसेका व्यक्ति हामीले नै कानुन बुझेन भने कसले बुझ्ने कानुन? कसले बुझाइदिने? यहाँ धेरै कुराहरू छन्। मुख्यमन्त्री कहिले उद्घाटन गर्छु भन्छ, कहिले क्यान्सल गर्छ, कहिले पर्खिनुहोस् भन्छ, कहिले यस्तो गर भन्छ। अब अति भयो भन्नुहुन्छ जनताले। मैले आजका मितिसम्म एउटा सहमति, समझदारीको वातावरण निर्माण गरेर किन आफ्नो गाउँठाउँमा मात्रै असमझदारी पैदा गर्ने भनेर मैले त्यो मनसायले म अगाडि बढेको हुँ। म त्यति मात्रै भन्दैन तपाईँहरूलाई, केही साथीहरूले लेख्नुभयो, अस्ति सामाजिक विकास मन्त्रालयमा पनि जानुभयो। यो आदेश आइसकेपछि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, भरममा नराखिदिनु होला तपाईँहरू कृपया। यो आदेश आइसकेपछि मन्त्रालयका सचिवजीहरूले के भन्नुभयो भने, हजुर अब त हामीलाई बाटो खुल्यो, अब हामीले प्रशासनिक कामहरू अस्पताल सञ्चालन गर्ने कुरामा कुनै रोकटोक भएन, अब हामी अगाडि बढ्छौँ र कर्मचारी खटाउँछौँ भन्नुभयो। मैले भनेको मित्र, मैले के भने सचिवजीहरूलाई, सचिव अदालतको आदेश आइहाल्यो, ठिक छ है, एकचोटि पत्र काटिदिनुहोस्, छलफलबाट समाधान हुन्छ भने, यो कुरा बुझ्छन् भने राम्रै हुन्छ भने, त्यो विशुद्ध पवित्र मनले, पवित्र मनसायले मैले आग्रह गरेको हो। र भनियो के अदालतको आदेश अनुसार हुने भइदिएको भए त पत्र काटिन्थ्यो, पत्र पठाइन्थ्यो भनेर यसलाई गलत ढङ्गले व्याख्या गरियो। त्यसैले मेरो यहाँहरू सबैलाई निवेदन छ, आग्रह छ। यहाँ एउटा भाष्य अस्ति मैले उसमा पनि देखेँ, केमा त्यो अस्ति एउटा समीक्षा कार्यक्रममा कुनै साथीले बोल्नुभयो, के बोल्नुभयो भने, होइन नगरपालिका भनेर पत्र काट्ने, कार्यकारीको नाममा पत्र नकाट्ने, मेयरको नाममा पत्र नकाट्ने भन्ने आशयमा बोल्नुभयो। नगरपालिकाले समन्वय र सहजीकरण भनेर अस्ति भर्खर काटेको पत्र कसका नाममा छ? सिडिओका नाममा छ। यो मैले काटेको होइन, यो नगरपालिकाले काटेको हो, मेयरको हस्ताक्षर छ यसमा। यहाँ के भनेको छ? श्री जिल्ला प्रशासन कार्यालय। यसको आशय के छ? अनुरोध सम्बन्धमा छ यसको विषय। कुरा के हुन्छ भने तपाईँले हरेक शब्द कोट्याउन थाल्नुभयो, हरेक सेन्टेन्स कोट्याएर त्यसको अर्थ लगाउन थाल्नुभयो भने जता तपाईँले अर्थ लगाउन खोज्नुभयो त्यतै जान सक्छ। पवित्र मनले, हामीले पवित्र उद्देश्यले हामीले हरेक कुरा कहिलेकाहीँ शब्द गलत ढङ्गले पनि प्रयोग भएका हुन्छन्, त्यसलाई हामीले सही दृष्टिकोणले, सही कोणबाट त्यसलाई सोच्यौँ भनेपछि अन्यथा हुँदैन। त्यसैले मैले तपाईँहरूका बिचमा मैले अघि नै भने, हुन त यो सामाजिक विकास मन्त्रालयले यी सबै कुराहरू अस्ति पनि विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। अब मन्त्रीजीले के भन्नुभएको छ भन्ने कुरा तपाईँहरूलाई राम्रोसँग थाहा छ। मन्त्रीजीसँग भएका वार्तालापका सन्दर्भमा सचिवसँग वार्तालाप भएका सन्दर्भमा त्यतापट्टि म गइनँ, त्यतापट्टि म जान पनि चाहँदैन। त्यसैले यसमा कानुन सम्मत ढङ्गले विधि प्रक्रिया अनुसार ठिक छ, भोलि बिहान आज अदालतले स्टे दिएन, काम गर्ने वातावरण बनाऊ, भोलि नगरपालिकाले मुद्दा जित्यो, यहाँ त्यो पनि कुरा आइराखेको छ भन्ने सुने मैले। नगरपालिकाले मुद्दा जितेको दिनमा यो सबै कामहरू अवैध हुन्छ, त्यो त सामान्य। अब यो अन्तरिम आदेशका बारेमा पनि विभिन्न व्याख्या हुन्छ। म त काङ्ग्रेसको मान्छे, भर्खरै विशेष महाधिवेशन फेस गऱ्यौँ, अहिले पनि यहाँ चाहिँ हामी कोही सभापति मान्छौँ, कोही मान्दैनौँ, अलग अलग भेलामा हामी छौँ नि त, होइन? नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन भयो, काङ्ग्रेसका साथीहरूले राम्रोसँग सुनौ है यो कुरा। नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन भयो, त्यो विशेष महाधिवेशनको निर्णयलाई निर्वाचन आयोगले वैध हो, यो ठिक हो भने, अनि हाम्रो पक्ष भनेको त्यति बेलाको देउवाको पक्ष, पूर्णबहादुर खड्का वरिष्ठ नेताको पक्ष कहाँ गयो? अदालतमा गयो। अदालतमा के भनेर गयो? यो वैध होइन, यो गलत हो, यो अवैधानिक हो, निर्वाचन आयोगले गलत मनसायले के गर्यो? निर्णय गर्यो, आग्रह पूर्वाग्रह राख्यो। त्यस कारणले तत्काल अन्तरिम आदेश जारी गरी पाऊँ, यो प्रक्रिया रोकी पाऊँ भनेर सर्वोच्चमा रिट हाल्यो। वरिष्ठ नेता पूर्णबहादुर खड्काहरूको टिमले रिट हाल्यो। जुन दिनसम्म अन्तरिम आदेशको निर्णय आएन त्यो दिनसम्म नेपाली कङ्ग्रेसको सानेपाको पार्टी कार्यालय पूर्णबहादुर खड्काको नेतृत्वले सञ्चालन गरेको थियो। गगन थापाको नेतृत्वले कहाँ सञ्चालन गरेको थियो भने पार्टी प्यालेसहरूमा मिटिङ राखेको थियो है, कार्यालय बाहिर सञ्चालन थियो, पार्टी कार्यालयमा मिटिङहरू राखेको थियो। र जुन दिन अदालतले के भन्यो भने अब अल्पकालीन आदेश दिन मिल परेन, स्टे अर्डर दिन पर्दैन, जुन दिन अदालतले भन्यो, आदेश दियो, त्यो दिन वरिष्ठ नेता कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतको टिमले सर्लक्क पार्टी अफिस छोड्यो र पार्टी सभापति गगन थापाहरूको टिमले पार्टी अफिसबाट केन्द्रीय कार्यालयबाट आफ्ना काम कारबाहीहरू पुरा सञ्चालन गर्नु। तर म लगायत धेरै मान्छेले के भन्यो भने अन्तिम फैसला त आउन बाँकी छ नि, अन्तिम फैसला नआउँदासम्म त हामी कहाँ सभापति मान्छौँ भन्यौँ त हामीले, मैले भने त। तर मैले अथवा पूर्णबहादुर खड्काको टिमले केन्द्रीय कार्यालयमा अवरोध गरेन, केन्द्रीय निकायमा अवरोध गरेन, केन्द्रीय प्रक्रियामा अवरोध गरेन। भनेपछि यो लिगल कुराहरूलाई पनि हामीले नबुझिदिने हो भने, कानुनको कुरालाई पनि हामीले आफ्नो ढङ्गले व्याख्या गर्न थाल्यौँ भने हामीले निकास कसरी खोज्नुपर्छ? त्यसैले मेरो सबैलाई विनम्रताका साथ आग्रह छ, निवेदन छ, अदालतले अन्तिम फैसला गरेका बखतमा जे निर्णय आउँछ त्यो हामी मान्छौँ। अन्तरिम आदेशका यहीँ लम्कीभित्र पनि केही उदाहरणहरू छन्, म यहाँ नभनौँ अहिले, यहीँ पनि छन् उदाहरणहरू, यही होटल हो, यहीँ पनि उदाहरणहरू छन् अन्तरिम आदेशका। अदालतको अन्तरिम आदेशका सन्दर्भमा, अदालतको फैसला सन्दर्भमा हामीले अदालतलाई नै नबुझ्ने हो, अदालतको गरिमालाई नबुझ्ने हो भने हामी कता जाँदैछौँ, हामी कुन वेमा हिँड्दैछौँ? मैले बडा दुःखका साथ तपाईँहरूका बिचमा यो कुरा राख्नु पर्दैछ। म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, यदि यो केस सुदूरपश्चिमका अरू ठाउँमा भएको भए अहिलेसम्म कानुनी प्रक्रियाबाट अगाडि बढिसक्थ्यो। यसको मैले धेरै व्याख्या नगरौँ। यहाँ सानो कुरा, यो घटनाक्रममा उब्जेका कुराहरू मसँग ठोकिन्छन् र मैले नैतिक जवाबदेही बन्नुपर्छ। राम्रो सोचे पनि नराम्रो सोचे पनि, यहाँका स्थानीय दाजुभाइहरूले जस्तो सोचे पनि यो घटनाक्रमले सिर्जित परिणामका बारेमा म जिम्मेवार हुनुपर्छ। त्यो जिम्मेवारी बोध गरेर म यहाँ बसेको छु। अब अहिले पनि हामी केही अस्पतालहरूको स्तर उन्नति गर्ने एउटा एक्सर्साइजमा छौँ। जस्तै टिकापुर अस्पताल छ, टिकापुर अस्पताललाई 100 बेडको बनाउने कि भन्ने हाम्रो आर्थिक भार दायित्व कति हुन्छ, सेतीलाई 50बाट 200 लैजाने कि भनेर त्यसमा एक्सर्साइज भइराखेको छ। अरू प्रदेशका अरू जिल्ला अस्पतालहरूलाई शय्या वृद्धि गरेर कहीँ 25 कहीँ 50 आवश्यकता अनुसार कति वृद्धि गर्न सकिन्छ, त्यसरी चाहिँ हामीले स्वास्थ्य क्षेत्रलाई सुधार गर्ने कुरा र सेवा दिने कुरामा हामी त्यसरी अगाडि बढ्दैछौँ। मेरो व्यक्तिगत चित्त नबुझ्ला मसँग कसैको, त्यो पाइयो, त्यो भन्न पनि पाइयो, बोल्न पनि पाइयो, गाली गर्न पनि पाइयो, सबै चिज गर्न पाइयो। तर संस्था सञ्चालन गर्ने कुरामा, विधिवत ढङ्गले अगाडि बढ्ने कुरामा, कानुनलाई कार्यान्वयन गर्ने दिशामा अगाडि लैजाने सन्दर्भमा कृपया म हात जोडेर तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, गलत अफवाह सिर्जना नगर्नु। तपाईँहरूलाई अझै पनि भने मैले भनेका कुरामा कहीँ दुविधा छ भने मलाई क्वेसन गर्न सक्नुहुन्छ, अझै पनि प्रश्न गर्न सक्नुहुन्छ। त्यसका लागि पनि मैले आग्रह गरेँ। धन्यवाद। भने मैले अब तपाईँले बुझेर पनि अझ बढी खोल्ने भन्ने ठान्नुभयो कि कुरालाई होइन, व्याख्या गर्ने भन्ने मलाई चाहेको कि कानुन सम्मत ढङ्गले अस्पताल अगाडि बढ्ने कुरामा दुविधा छैन। यसमा सबै क्लियर हौँ है। कानुन सम्मत ढङ्गले सरकार अगाडि बढ्ने कुरामा कहीँ दुविधा छैन। तर म तपाईँलाई एउटा आग्रह के गर्न चाहन्छु भने पटक पटक अस्पतालमा प्रवेश गरेका कर्मचारीहरूलाई, प्रदेश सरकारका कर्मचारीहरूलाई, प्रदेश सरकारबाट आएका डाक्टरहरूलाई जुन व्यवहार गरिएको छ त्यो जायज छ, त्यो जायज हो, त्यसलाई हामीले जायज मान्ने वार्ता हुन्छ, सहमति हुन्छ, कानुनी प्रक्रिया अगाडि बढ्छ। तर एउटा निकायमा सर्वोच्चले बोलेको कुरामा काम गर्ने सरकारी कर्मचारीलाई काम गर्ने वातावरण बनाऊ भन्दाखेरि त्यो भित्रको मैले धेरै कुरा खोल्नु परेन। हिजो मात्रैको परिस्थिति तपाईँहरू, मलाई त आशा के थियो भने तपाईँहरू मिडियाले पनि त्यसलाई सपोर्ट गर्नुहुन्छ कि कभर गर्नुहुन्छ कि भन्ने सोचेको थिएँ मैले। त्यहाँभित्रको अस्पतालभित्रको जति बेला एकछिन अलिक तनावको जुन वातावरण बन्यो त्यहाँ, त्यो के राम्रो थियो? त्यो के राम्रो व्यक्तिले गर्ने काम हो त्यो? त्यस कारणले मेरो भनाइ के हो भने अन्ततोगत्वा अस्पताल अगाडि बढ्ने कुरा कानुनसङ्गत ढङ्गले अगाडि बढ्छ। यसमा दुविधामा तपाईँहरू कोही पनि नबसिदिनु होला, यसलाई कमजोरी पनि नठान्नु होला, यसलाई बिल्कुलै कमजोरी नठान्नु होला। संयमित तरिकाले, समझदारीका रूपमा, सहमतिका आधारमा, सहमति र समझदारी भने पनि कानुनसँग ढङ्गले हुन्छ, कानुनभन्दा बाहिर गएर हुँदैन। मलाई कुनै मान्छे व्यक्ति मन परेन, अनि त्यो व्यक्ति चेन्ज गर, नत्र भने म चाहिने मान्दैन, ढुङ्गामुढा गर्छु भनेर हुन्छ सहमति गरेको मुख्यमन्त्रीले भन्ने पनि लाग्न सक्छ कि। तर अब सरोकारको विषयलाई मैले प्रश्न पार्नै पर्छ होइन, म यहाँको स्थानीय भएका कारणले पनि प्रश्न पार्नुपर्ने हुन्छ। पहिलो कुरा तपाईँले न्यायिक समितिको मान्छेले के बुझिदिनु पर्यो भने हाम्रा बिचमा विवाद हुन्छ, कतिपय न्यायिक समितिमा टुङ्गिन्छ, कतिपय पालिकामा टुङ्गिन्छ, कतिपय थाना चौकीमा गएर मुद्दा मिल्छ। हो, हाम्रा असहमतिहरू समाधानका पाटाहरू त्यो हुन्छन्। अन्तिममा त्यो भएन भने मान्छे कहाँ जान्छ? अदालत जान्छ। हाम्रो भरोसाको केन्द्रबिन्दु अदालत हो नि। लोकतन्त्रमा, लोकतान्त्रिक विधि र प्रक्रियामा मुलुकको संविधानलाई, मुलुकको कानुनलाई हामीले मान्ने कि नमान्ने एउटा कुरा त्यो। त्यसैले मलाई लाग्छ त्यो विषय यो कुराले प्रश्न पारेको छ एउटा कुरा। दोस्रो चिन्ता चासो तपाईँहरूको के छ भने यो मुख्यमन्त्री र मेयर बसेर वार्ता भएन कि भन्ने कुरा छ। मैले यो पत्र देखाएँ अघि तपाईँहरूलाई। हाम्रो प्रमुख जिल्ला अधिकारीले उहाँ काठमाडौँबाट आउनुभयो, आइसकेपछि बिहान, अस्ति बिहानको कुरा हो क्यारे, उहाँ आइसकेपछि मसँग टाइम लिनुभयो र म कहाँ आउनुभयो। आएपछि उहाँले के भन्नुभयो भने मेयर साहबसँग कुरा भएको छ, तपाईँहरू एकचोटि बस दिनु पर्यो भन्ने कुरा हो। ठिक छ, बस्ने कुरामा केही आपत्ति भएन भने मैले, तर मैले उहाँलाई राम्रोसँग भनेको थिएँ, म क्लियर थिएँ, किनभने अहिले तपाईँले चारवटा बुँदा भन्नुभयो नि, चारवटा बुँदा कार्यान्वयन गर्ने प्रक्रिया के हो त्यो पनि बुझिदिनुपर्छ। तपाईँले चारवटा बुँदा कार्यान्वयन गर्ने प्रक्रियालाई बुझिदिनु भएन भने समाधान निस्किँदैन। अनि मैले उहाँलाई राम्रोसँग पहिला भनेको थिएँ, कुरा मैले सबै मिडियामा हेरेको छु, पढेको छु, भनेका कुरा मैले सुनेको छु, त्यसैले समाधान हुँदैन होला है सिडिओ साहब, किनभने त्यसको व्याख्या विश्लेषण अलग ढङ्गले भइराखेको छ भने तैपनि बसौँ भन्ने कुरा अब बस्यौँ हामी। उहाँले यही तिनवटा कुरा राख्नुभयो, एउटा यो आर्थिक दायित्वको कुरा, एउटा प्रशासनिक कुरा, एउटा व्यवस्थापन समिति विघटनको कुरा। अनि मैले के भने उहाँहरूलाई भने आर्थिक दायित्व र प्रशासनिक कुरामा हामी जनप्रतिनिधि, नेतृत्व, मन्त्री, मुख्यमन्त्री, मेयरले समझदारी गर्ने होइन। त्यो समझदारीमा देखिएका गाँठाहरूलाई हामीले फुकाउने काम गर्ने। कहीँनिर प्रशासनिक कुराहरूमा कर्मचारीको व्यवस्थापन, कर्मचारीको वृत्ति विकास, कर्मचारीको रोजीरोटी आदि इत्यादि कुराहरू हुन्छ। आर्थिक पाटोमा केही दायित्व सिर्जना भएको होला, केही तिर्नुपर्ने होला, केही लिनुपर्ने होला, यी पनि हुन्छन्। तर यो सबै कुरा प्रशासनसँग हुन्छ नि। मलाई मेरो मुख्यमन्त्री कार्यालयको कुरा सोध्नुभयो भने मेरो मुख्यमन्त्री कार्यालयमा कतिजना कर्मचारी छन् भन्ने पनि थाहा छैन मलाई। त्यो हरेक मान्छेको हामी डेटा राखेर हिँड्दैनौँ, त्यो प्रशासनिक निकायले प्रशासनलाई चलाउँछ। र यो कुरा र कर्मचारी व्यवस्थापनको कुरा मैले अघि बोलिसकेँ, त्यो दुइटै कुरा प्रशासनलाई छोडिदिउँ। समस्या भयो भने हाम्रो तहबाट भनौँ, राजनीतिक नेतृत्व तहबाट टुङ्ग्याउनु पर्ने कहीँ केही कानुन संशोधन गर्नु पर्ला अथवा केही नियमावली संशोधन गर्नु पर्ला अथवा केही सहजीकरण गर्नुपर्ने होला, जसमा हाम्रो पनि हस्ताक्षर चाहिएला। त्यति बेला हामीसँग आउने कुरा हो, त्यसको निकास हामी दिउँला। त्यसैले यो प्रशासनिक निकायलाई छोडिदिउँ भन्दाखेरि त्यो अपराध हो, त्यो गलत हो, त्यो मैले गलत भने हौँ। त्यस कारणले एउटा अब रह्यो व्यवस्थापन समितिको कुरा, मैले अघि भनिसकेँ तपाईँहरूलाई। मैले उहाँलाई प्रश्न के भने भने व्यवस्थापन समितिमा दुईजना नियुक्ति गर्न बाँकी छन्। हाम्रो गठबन्धनको स्पिरिट अनुसार यो एमालेलाई हो दुईटा सिट। ल एमालेको संसदीय दलको नेतालाई म भन्छु, एमालेलाई अन्त जिल्लामा म दिन्छु दुईटा सिट, त्यो दुईटा सदस्य पनि तपाईँ नियुक्ति गर्नुहोस्। त्योभन्दा ठुलो के भन्ने?
उहाँ त अड्केको फेरि अध्यक्षमै अड्किनु भयो।
पर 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 त्यो अलग कुरा भयो कि मैले भनेको कुरा, मेरो आग्रहको कुरा गर्दैछु, मेरो आग्रहको कुरा गर्दैछु म। मैले के भने, एकजना पदेन्द्र तपाईँ हुनुहुन्छ, दुईजना सदस्य तपाईँ नियुक्ति गर्नुहोस् भने, तैपनि सहमति जुट्न सकेन। अब मैले अघि तपाईँहरूलाई भनिसकेँ, फेरि त्यही कुरा रिपिट गर्नु ठिक हुँदैन। मैले के भने अघि तपाईँहरूलाई भने, प्रदेशको गठन आदेश 2075 अनुसार गठनको व्यवस्था अनुसार गठित समितिका अध्यक्ष र सदस्य नियुक्तिको प्रक्रिया र उनीहरूलाई बर्खास्त गर्ने प्रक्रिया एउटै प्रक्रिया हुन्छ। त्यो प्रक्रियाबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो कुरा त बुझ्नु पर्ला नि सबै। मैले अघि त्यसैले अघि के भने, अब त कि त सङ्घीय सरकारका प्रधानमन्त्रीले ल्याएको जस्तो अध्यादेश मार्फत सबै नियुक्तिहरू बदर गर्ने वेमा हामी अगाडि बढ्नु पर्यो भनेको सुदूरपश्चिमका खेलकुद छन्, युवा परिषद छन्, स्वास्थ्य छन्, पर्यटन।